असार 16 गते आज संसद दिवस मनाइँदैछ। कान्तिपुर समाचारमा आज संसदको पहिलो बैठक बसेको दिनको सम्झनामा विभिन्न कार्यक्रम गरिँदै प्रधानमन्त्रीको अध्यक्षतामा पोखरामा अन्तर्प्रदेश समन्वय परिषदको बैठक बस्दै कोशी प्रदेशमा प्रदेश सदस्यको अङ्कगणित जटिल, नयाँ सरकार गठनका लागि अन्यलुस्दै। काठमाडौँ महानगरपालिकाले निजी विद्यालयका शिक्षक तथा कर्मचारीलाई सरकारले तोके बमोजिम तलब सुविधा दिने निर्देशकले विद्यालय सञ्चालक तरङ्गित। अन्तर्राष्ट्रियमा किशोर हत्यापछि अशान्त फ्रान्स र खेलकुदमा फ्रान्सका कप्तान केलियन एम्बाप्पे भन्छन्, हिंसा अन्त्य गरी शान्तिको बाटो रोजौं।
नमस्कार, अब मुख्य समाचार। संघीयता सम्बन्धी कानून नबन्दा व्यर्थमै बिते 8 वर्ष, मुख्यमन्त्री नै भन्छन् प्रदेशको औचित्य पुष्टि गरौं। पोखरामा आज प्रधानमन्त्रीको अध्यक्षतामा राष्ट्रिय समन्वय परिषदको बैठक बस्दै तराई मधेसका 22 जिल्लामा नागरिकता बनाउनेको घुइँचो, सेवा लिनै मुस्किल, भीड बढेपछि गृह मन्त्रालयसँग थप जनशक्ति माग। विदेशमा माग बढेपछि सिन्धुपाल्चोकका किसान व्यावसायिक कफी खेतीमा आकर्षित। 2 दशकदेखि दक्षिण कोरिया, अमेरिका, जापान लगायत मुलुकमा कफी निर्यात। किशोर हत्यापछि अशान्त फ्रान्समा प्रदर्शन साम्य पार्न 45,000 सुरक्षाकर्मी थपिए। देशैभर बस र ट्राम सेवा बन्द। र साफ च्याम्पियनसीप अन्तर्गत सेमिफाइनलका दुवै खेल आज बङ्गलादेश र कुवेत तथा आयोजक भारत र लेबनान भिड्ने। नेपाल आयल निगमका तत्कालीन कार्यकारी निर्देशक गोपाल बहादुर खड्कालाई अकुत सम्पत्ति आर्जनमा विशेष अदालतले दोषी ठहर गरेको छ। विशेष अदालतका अध्यक्ष श्रीकृष्ण पौडेल तथा सदस्यहरू शालिग्राम कोइराला र खुशीप्रसाद थारूको इजलासले खड्कालाई अकुत सम्पत्ति आर्जनमा दोषी ठहर गरेको हो। उनलाई 15 महिना कैद तथा 9 करोड 19 लाख बिगो बमोजिमको जरिवाना सजाय सुनाएको छ। अदालतले खड्काको नाममा भएको घर जग्गा तथा बैंक ब्यालेन्स लगायत सबै सम्पत्ति जफत गर्ने निर्णय समेत गरेको छ। विशेष अदालतका प्रवक्ता दिपेन्द्रनाथ योगीका अनुसार सोही मुद्दामा शर्मिला खड्का र अमिता लामा सिदेम्बाको नाममा भएका 3वटा घर समेत जफत हुनेछन्।
शर्मिला खड्का र अनिता लामाको हकमा अभियोग दाबी नै जफतको थियो। उहाँहरूको नाममा भएको सम्पत्तिहरू जफत गरी पाउँ भन्ने थियो होइन। त्यसको सन्दर्भमा जफत भएको छ। जफत बिगोमा जति माग भएको थियो त्यो हदसम्म चाहिँ जफत भएको छ, 3 किता घर जग्गाहरू। र गोपालबहादुर खड्काको हकमा चाहिँ कै जरिमानाकै अभियोग माग दाबी थियो, त्यही अनुसार अभियोग माग दाबी अनुसार नै भयो। त्यसपछि एकजना अर्काको हकमा कानुन बमोजिम अभियोग माग दाबी पुरा हुन नसक्ने भनेर राय किताबमा लेखेको, त्यो हुँदाखेरि अर्को एकजनाले सफाइ पाउनुभएको।
निगमका पूर्व कार्यकारी निर्देशक खड्काले गैरकानुनी रूपमा 18 करोड रुपियाँ भन्दा बढी सम्पत्ति आर्जन गरेको अभियोगमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2075 साल पुस 13 गते विशेष अदालतमा मुद्दा दायर गरेको थियो। खड्काले पदमा रहँदा 27 करोड 30 रुपैयाँ खर्च तथा लगानी गरेको र उक्त लगानीमा 8 करोड 64 लाख रुपियाँको मात्र स्रोत खुलेको उल्लेख गर्दै अरू रकम गैरकानुनी भएको दावी अख्तियारले गरेको थियो। अकुत सम्पत्ति आर्जन गरेका खड्काले पुर्ख्यौली घर बाहेक 3वटा घर निर्माण तथा खरिद गरेको, 2वटा घर खरिदको लागि आंशिक भुक्तानी दिएको तथा काठमाडौँ, ललितपुर, भक्तपुर र काभ्रेका विभिन्न स्थानमा 11 कित्ता जग्गा खरिद गरेको अख्तियारले आरोप लगाएको थियो। पप्पू कन्स्ट्रक्सनका सञ्चालक तथा पूर्व सांसद हरिनारायण रौनियार ठगीको आरोपमा पक्राउ परेका छन्। मुद्दा परेर रोक्का भएको जय भोला क्रसर उद्योग रौनियारले शोभाराम यादवलाई 1 करोड 74 लाखमा बेचेका थिए। क्रसर उद्योग आफ्नो नाममा पनि नआएपछि र रकम पनि फिर्ता नपाएपछि यादवले बाँके प्रहरीमा जाहेरी दिएका थिए। सोही उजुरीका आधारमा गत वैशाखमै बाँके प्रहरीले पक्राउ पुर्जी जारी गरेको थियो। हिजो काठमाडौँबाट पक्राउ परेका रौनियारलाई आज बाँके पठाइने प्रहरीले जनाएको छ। रौनियार तत्कालीन संघीय समाजवादी फोरमबाट 2074को निर्वाचनमा पर्सा क्षेत्र नम्बर 3बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका थिए। रौनियार आफूले लिएका ठेक्का समयमा सम्पन्न नगरेको विषयमा विवादमा आइरहने कन्स्ट्रक्सनका सञ्चालक समेत हुन्। पोखरामा आज राष्ट्रिय समन्वय परिषदको बैठक बस्दैछ।
स्थानीय प्रदेश र सङ्घको सम्बन्ध तथा समन्वय ऐन 2077 बनेपछि पहिलोपटक पोखरामा प्रधानमन्त्री पुष्पकमल दाहालको अध्यक्षतामा समन्वय परिषदको बैठक बस्न लागेको हो। यसअघि हिजो अन्तर्प्रदेश मुख्यमन्त्रीहरूको दोस्रो बैठक 17 बुँदे निर्णय गर्दै सम्पन्न भएको थियो। पोखरामा बसेको 6वटा प्रदेशका मुख्यमन्त्रीको बैठकले नेपाल प्रहरीलाई तत्काल प्रदेशमा समायोजन गर्नुपर्ने, सङ्घीय निजामती ऐन छिटो जारी गर्नुपर्ने, प्रदेशका कार्यालय तथा भवन भएका जग्गा प्रदेश सरकारकै स्वामित्वमा आउनुपर्ने सहितका 17 बुँदाको साझा पत्रलाई कार्यान्वयन गर्न प्रधानमन्त्री दाहाललाई अनुरोध गर्ने निर्णय गरेको थियो। स्थानीय प्रदेश र सङ्घीय तहको सम्बन्ध तथा समन्वय ऐनको पालना सङ्घीय मन्त्रालयबाटै हुन नसकेको गुनासो पनि मुख्यमन्त्रीहरूको रहेको छ। संघीयता लागू भएको 8 वर्षमा दोस्रो पटक बसेको मुख्यमन्त्रीहरूको बैठक प्रधानमन्त्री दाहालले उद्घाटन गरेका थिए। यसअघि 2075 भदौ 21 र 22 गते पोखरामै मुख्यमन्त्रीहरूको पहिलो बैठक बसेको थियो। बैठकमा कोशी बाहेक 6 प्रदेशका मुख्यमन्त्रीको सहभागिता रहेको थियो।
देश संघीयतामा गएको 8 वर्ष भयो। संविधानमा उल्लेखित साझा अधिकारको व्याख्यामै संघ र प्रदेशबीच गलफत्ती छ, जसले संघीयताका लागि चाहिने कानून बन्न सकेका छैनन्। सिंहदरबारसँग गुनासो गर्दैमा प्रदेश सरकारको 5 वर्षे कार्यकाल बित्यो। अहिले फेरि मुख्यमन्त्रीहरू संघीय सरकारलाई पुरानै गुनासा सुनाइरहेका छन्। आखिर प्रदेशले के कस्ता समस्या भोगिरहेका छन् त?
संविधानको धारा 231 देखि 237 सम्म तीन तहको अन्तर्सम्बन्धबारे स्पष्ट लेखिएको छ। संविधान अनुसार नै संघ, प्रदेश र स्थानीय तह समन्वय तथा अन्तर्सम्बन्ध ऐन पनि जारी भइसकेको छ। तर प्रदेशले भोगेका समस्या भने अहिलेसम्म जिउका तिउ छन्।
पुलिस समायोजन, कर्मचारी समायोजन नभएपछि त्यो काम गर्नै अप्ठ्यारो छ, किनभने बिना प्रशासनको सरकार हुँदैन।
विशेष गरी अब सातै प्रदेशको समस्या एउटा नै हो, एउटै प्रकृतिको हो। त्यसैले अब साझा अधिकार सूचीको पनि अब एकल अधिकार सूचीको पनि कतिपय कुराहरू हामीले कार्यान्वयन गर्न सकेका छैनौँ।
जस्तै 25वटा अधिकार साझा अधिकार छन्, त्यसको व्याख्याहरू भएको छैन। 15वटा के अरे 3वटै तहमा जाने अधिकारहरूको व्याख्याहरू भएको छैन। त्यसले गर्दा राजस्व बाँडफाँडदेखि के अरे खास गरेर सङ्घीयता लागू गर्नमै एकदमै गाह्रो भइरहेको छ।
संविधानको अनुसूचीमा उल्लेखित एकल र साझा अधिकार प्रयोग गर्न नपाउँदा प्रदेश सरकारले बाँधिएको महसुस गर्नु परेको मुख्यमन्त्रीहरूको गुनासो छ। संविधानले दिएको अधिकार कति हो भन्नेमै अल्मलिनु परेको उनीहरू दुखेसो गर्छन्।
कानुनी संहिताको हिसाबले कुरा गर्दा हाम्रा सार्वजनिक खरिद ऐनदेखि लिएर हैन तमाम समस्याहरू छन्, जसका कारणले गर्दाखेरि हामीले काम कारबाही चाहिँ छिटो छरितो गर्न, प्रभावकारी ढङ्गले कार्यान्वयन गर्न र देखिएका समस्याहरूलाई तत्काल समाधान गर्न कारबाहीका प्रक्रियाहरूलाई अगाडि बढाउने कुराहरूमा पनि कहीँ न कहीँ हामी बाँधिएका जस्ता भएका छौँ।
प्रहरी क्षेत्रमा, विकास निर्माणका क्षेत्रमा, आर्थिक गतिविधिका क्षेत्रहरूमा, त्यस्तै गएर यो वन क्षेत्रहरूमा हैन, अनि प्रदेश प्रदेश बीचको यो सीमाको क्षेत्र सन्दर्भमा र धेरै कुराहरू यस्ता छन् जो जस्तै ऊर्जाकै क्षेत्रमा पनि यी क्षेत्रहरूमा हामीले हाम्रो अधिकार के कति हो भन्ने कुरा कन्फ्युजन भइराखेको परिस्थिति भएका कारणले हामीले धेरै काम गर्न अगाडि बढ्न सकेका छैनौँ।
संघ र प्रदेशबीच देखिने विवाद समाधानका लागि गठित राष्ट्रिय समन्वय परिषदमा प्रधानमन्त्री अध्यक्ष रहने प्रावधान छ। साथै प्रदेशका मुख्यमन्त्री समेत परिषदको सदस्य रहन्छन्। पोखरामा आयोजित परिषदको बैठकले प्रदेशका समस्या समाधान गर्नुपर्ने मुख्यमन्त्रीले आवश्यकता औँल्याएका छन्।
जग्गा प्राप्तिको समस्या एकातिर छ भने कर्मचारी सरुवामा समन्वय नहुँदा आएका जटिलता लगायत विषयमा छलफल भई समाधानका उपायहरू पहिल्याई सङ्घ र प्रदेश सरकार बीचको सहकार्यलाई समन्वयकारी बनाउनु पर्ने आजको आवश्यकता रहेको छ।
राष्ट्रिय समन्वय परिषदले संविधानमा उल्लेखित अधिकार सूचीमा आधारित कानून बनाउने, अन्तर प्रदेशमा सञ्चालित ठूला विकास आयोजनाहरूको समन्वय गर्ने र तिनै तहको सेवा प्रवाहमा सामञ्जस्यता कायम गर्ने लगायतका काम गर्छ। यिनै समस्या समाधान गर्न पोखरामा परिषदको बैठक आयोजना गरिएको हो। कान्तिपुर समाचारका लागि पोखरा सहकर्मी ऋषिकान्त पौडेल र अञ्जना लामिछाने, काठमाडौँ।
अब जनमत।
जनमत।
जनमतमा हाम्रो प्रश्न छ, संघीयता कार्यान्वयनको 8 वर्षसम्म पनि प्रदेशलाई चाहिने कानून किन नबनाइएको होला? ए केन्द्रीकृत मानसिकता, बी अधिकारमा अस्पष्टता र सी ढिलासुस्ती गर्ने बानी। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा C type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। कोशी प्रदेशमा नयाँ सरकार गठनको कसरत सुरु भएको छ। मुख्यमन्त्री हिक्मत कुमार कार्कीले हिजो कोशी प्रदेशसभाबाट विश्वासको मत गुमाएसँगै सरकार ढलेको हो। एक मत नपुगेर सत्ता गुमाएको नेकपा एमाले पुनः सर्वदलीय सरकार गठनका लागि अन्य दलसँग वार्ता गर्न तयार देखिएको छ।
संविधान र कानुन अनुसार जे जे हुन्छ त्यो गर्दै जान्छौँ। हामी राष्ट्र प्रदेश सहमतिको सरकारको पक्षमा छौँ। अब पक्षमा आउँदाखेरि सबै आयो भने हामी त्यसमा तयार छौँ, त्योभन्दा बाहेक।
गठबन्धन दलका नेताहरूले भने कसको नेतृत्वमा सरकार बनाउने भन्ने विषयमा शीर्ष नेतृत्वले निर्णय गर्ने बताएका छन्। सरकारको नेतृत्वमा नेपाली कंग्रेस र माओवादी केन्द्र दुवैको दावी छ।
सरकारको नेतृत्व बन्ने कुरामा चाहिँ नेपाली काङ्ग्रेस नै यो प्रदेशसभाको दोस्रो ठुलो दल, गठबन्धनको ठुलो दल भएको नाताले नेतृत्व गर्ने अवसर नेपाली काङ्ग्रेसले पाउँछ भन्ने विश्वास मलाई छ।
स्वाभाविक रूपमा चाहिँ मैले भने आजको चाहिँ हाम्रो प्रदेशमा देखिराखिएको राजनीतिक समस्या, यो प्रदेशलाई अगाडि बढाउनको निम्ति माओवादीको नेतृत्वमा सरकार बन्नुपर्छ भन्ने हाम्रो संसदीय दलको निर्णय छ। त्यसमा स्वाभाविक रूपमा दाबी हाम्रो छ।
गठबन्धनको अर्को घटक नेकपा एकीकृत समाजवादीले भने कंग्रेस र माओवादी केन्द्र जसको नेतृत्व भए पनि स्वीकार्ने बताएको छ।
3 दिनको समय दिनेछ। अब त्यो 3 दिनभन्दा अगाडि नै हामी दाबी प्रस्तुत गर्छौँ र अब 3 दिनसम्म त उहाँले कुर्नै पर्यो। त्यसपछि अब शपथ ग्रहण हुन्छ, त्यसपछि केही दिनमा विस्तार हुन्छ। भनेपछि हप्ता दिनमा विस्तार समेतको मन्त्रीमण्डल बनिसक्छ।
गठबन्धनमा कंग्रेसका 29, माओवादी केन्द्रका सभामुख सहित 13 र नेकपा एकीकृत समाजवादीका 4 प्रदेशसभा सदस्य छन्। संघको गठबन्धनमा रहेको जसपाका एक सदस्य भए पनि तटस्थ बस्ने निर्णय गरेको छ। 6 प्रदेशसभा सदस्य भएको राप्रपाले भने एमालेलाई साथ दिँदै आएको छ। गठबन्धन दलहरूले राप्रपालाई फकाउने कसरत थालेका छन्।
जन्मका आधारमा नागरिकता लिएकाहरूका सन्तानलाई वंशजको आधारमा नागरिकता दिन थालेपछि तराई मधेसका 22 जिल्लामा नागरिकता बनाउनेको घुइँचो लाग्न थालेको छ। दैनिक 100 जनालाई नागरिकता दिन नसक्ने जिल्ला प्रशासन कार्यालयहरूले एक दिनमा 2000 जनासम्मको भिड लाग्न थालेपछि गृह मन्त्रालयसँग थप जनशक्ति माग गरेका छन्।
पश्चिम तराईको बाँके जिल्ला प्रशासन कार्यालय परिसरमा देखिने सेवाग्राहीको यो भिड जन्मका आधारमा नागरिकता लिन आएका व्यक्ति र उनीहरूका सन्तानहरूको हो। यहाँ हरेक दिन यसै गरी सयौंजना वंशजको आधारमा नागरिकता लिन आइरहेका छन्। तर प्रशासनले जनशक्ति अभाव देखाउँदै दिनमा 120 जनालाई मात्र नागरिकता दिँदा नपाउनेहरू खिन्न भएर फर्किन बाध्य छन्।
बहुत समस्या है, इतना कचर है, कोई मार करत है, कोई कुछ करत है।
सरकारी कर्मचारीहरू पनि लापरवाही गरेका छन्। दिनमा 5 चोटि नास्ता खान जान्छन्। अझ 2-3 दिनदेखि हामीहरू दुग्रिरहेका छौँ नागरिकताको लागि।
कर्मचारी बढायो भने राम्रो हुन्थ्यो, जनतालाई सजिलो हुन्थ्यो।
गृह मन्त्रालयले माताहतका निकायलाई स्पष्ट कार्यविधि नपठाउँदा अझै पनि धेरैजनाले वंशजको नाताले नागरिकता नपाएको सेवाग्राही बताउँछन्।
आमाबाट बन्ने जबसम्म संविधान आइन्न तबसम्म चाहिँ पर्खिनुपर्छ भन्ने कुरा गर्नुभएको थियो। अनि अस्ति भर्खर विधेयकहरू पास भयो भन्ने कुरा चाहिँ सुनियो। अनि त्यसपछि वडामा आयौँ, उहाँले पनि भन्नुभयो अब चाहिँ बन्छ ल, अब चाहिँ ढुक्कै हुनु भन्ने कुरा गरेपछि फर्महरू भर्ने यताउता सबै भनेपछि फर्महरू भरियो। सबै कुरा भरिसकेपछि उहाँले चाहिँ होल्डमा राखिदिनु भयो क्या, भन्नुभयो अझै 4-5 दिन बस्नु, तपाईँहरूको विषयमा चाहिँ अझै छलफल भइरहेको छ।
बाँकेमा मात्रै जन्मका आधारमा 10,981 जनाले नागरिकता लिएका छन्। यस आधारमा अहिले 35 देखि 40 हजार जनालाई वंशजको नाताले नागरिकता वितरण गर्नुपर्दा अहिलेकै कर्मचारीबाट 2 वर्ष लाग्ने देखिएपछि प्रशासनले गृह मन्त्रालयसँग थप जनशक्ति माग गरेको छ।
हाम्रो गृह मन्त्रालयले पनि कति कर्मचारीको आवश्यकता हुन्छ, नपुग कति हो, त्यसको हिसाब गरेर विश्लेषण गरेर पठाउन भनेको छ, हामीले पठाइसकेका छौँ।
यस्तै अवस्था छ पूर्वी तराई मधेसको मोरङ लगायतका जिल्लामा पनि। मोरङ कटहरी 1 की दुर्गा साहनी नागरिकता लिन लाइनमा शुक्रबार बिहान 2 बजेदेखि नै उभिन्। 10 घण्टा लाइनमा उभिँदा पनि टोकन लिने पालो नआएको उनी बताउँछिन्।
लाइन मिलाएको छैन हैन, जो पछाडि आएको छ उसलाई अगाडि दिन्छ।
नागरिकता लिन आउनेहरूको भिड थेगी नसक्नु भएपछि कतिपय जिल्ला प्रशासन कार्यालयहरूले अनलाइन फारम र टोकन प्रणाली लागू गरेका छन्। जिल्ला प्रशासन कार्यालय मोरङले जन्मसिद्धका सन्तानका लागि नागरिकता वितरण छुट्टै कोठाको व्यवस्था गरेको छ। प्रजिअसहित 40 जना कर्मचारीको दरबन्दी छ। 2 जना अधिकृतसहित 4 जनाको दरबन्दी भने रिक्त छ।
अनि स्रोत साधनको चाहिँ अभावले गर्दा चाहिँ हामी त्यसरी चाहिँ जान पाइरहेका छैनौँ। त्यसको लागि गृह मन्त्रालयसँग पनि अनुरोध गरेका छौँ।
नागरिकता लिन आउनेहरूको घुइँचो अनुरूप सरकारले कर्मचारीको व्यवस्थापन गर्न नसक्दा सेवाग्राही मारमा परेका छन्। कान्तिपुर समाचारका लागि मोरङबाट महाप्रसाद खतिवडा र सविता जीसीका साथ जे पाण्डे, नेपालगञ्ज, बाँके।
सिन्धुपाल्चोकको कफीको माग बढेपछि किसानले बाँझो जमिन सदुपयोग गर्दै व्यावसायिक कफी खेती बढाएका छन्। दुई दशकदेखि दक्षिण कोरिया, अमेरिका, जापान लगायतका मुलुकमा निर्यात हुँदै आएको कफीको माग बढ्दै जाँदा उत्पादन बढाउन बाँझो जमिनमा कफी लगाउने प्रवृत्ति बढेको हो।
पछिल्लो समय अन्तर्राष्ट्रिय बजारमा सिन्धुपाल्चोकको अर्ग्यानिक कफीको माग बढेको छ, तर उत्पादन कम भएकाले माग धान्न सक्ने अवस्था छैन। कफीबाट राम्रो आम्दानी हुने भएकाले किसानहरू कफीको उत्पादन बढाउन लागेका छन्। उनीहरू उत्पादन बढाउन बाँझो जमिनको सदुपयोग गर्दै कफी खेती गर्ने क्षेत्र विस्तार गर्न तल्लीन छन्।
अहिले कफीको माग पनि धेरै बढेको र यस सिन्धुपाल्चोकमा अर्ग्यानिक कफी चाहिँ हाम्रो आन्तरिक पर्यटकहरूलाई पनि यो सिन्धुपाल्चोकको अर्ग्यानिक कफी चखाउँ भन्ने हिसाबले पनि यस क्षेत्रमा चाहिँ हामीले कफी लगाइरहेछौँ।
उत्पादन बढाउनका लागि चाहिँ हामी अगाडि लागिरहेका छौँ र 2 लाखबाट 4 लाख पुर्याउने चाहिँ हाम्रो लक्ष्य रहेको छ।
किसानले वार्षिक 2 लाख रुपैयाँसम्मको कफी बेच्ने गरेका छन्। सिन्धुपाल्चोकमा उत्पादित कफी सिन्धु कफीको नामले विदेशमा निर्यात हुँदै आएको छ। विदेशी मुलुकमा कफीको माग जति बढ्छ किसानले त्यति नै आम्दानी गर्न सक्ने भएकाले उत्पादन बढाउन किसानले मेहनत गर्न थालेका छन्।
सिन्धुपाल्चोकमा देखिएको कफीको सम्भावनालाई हेरेर विगत वर्षदेखि कफी ब्लक भनेर सञ्चालन गरिरहेको छ। यस अन्तर्गत चाहिँ हामीले क्षेत्र विस्तार गर्नेदेखि लिएर कफीको लागि आवश्यक पर्ने सामग्रीहरू हामीले वितरण गरेका छौँ।
युवावर्ग पनि त्यसमा कफीमा आबद्ध भएर चाहिँ कफीलाई व्यावसायिक रूपमा अगाडि बढाइरहेको छ र अनि बाँझो जमिनको पनि सदुपयोग भएको छ। अहिले समग्रमा हेर्दाखेरि कफीले चाहिँ राम्रो उत्पादनदेखिबाट मार्केटसम्म चाहिँ राम्रो काम भइरहेको छ।
हाल जिल्लाभर झण्डै 124 हेक्टर जमिनमा 2150 जना किसानले कफी खेती गर्दै आएका छन्। वार्षिक 30 देखि 60 टन कफी उत्पादन हुने गरेको तथ्याङ्क छ। कान्तिपुर समाचारका लागि कमला पाखरिन, सिन्धुपाल्चोक।
नारायणगढ मुगलिङ सडक खण्ड फेरि अवरुद्ध भएको छ। बिहिबार पहिरो खसेकै स्थानमा आज बिहान फेरि पहिरो खसेपछि सडक अवरुद्ध भएको हो। इच्छाकामना गाउँपालिका 5-3 किलोमा आज बिहान पहिरो खसेको चितवन प्रहरीले जनाएको छ। बिहिबार मध्याह्नबाट अवरुद्ध भएको सडक हिजो साँझ 5 बजेबाट मात्र सञ्चालनमा आएको थियो। हिजो अबेर पहिरो पन्छाएर सञ्चालनमा ल्याइएको सडकमा पुनः पहिरो खसेको हो। अवरुद्ध सडक सञ्चालनमा ल्याउन पहिरो पन्छाउने प्रयास भइरहेको प्रहरीले जनाएको छ। हिजो 28 घण्टा लगाएर पहिरो पन्छ्याएसँगै रोकिएर राखिएका सवारी साधनलाई गन्तव्यतर्फ पठाउने काम भइरहेको समयमा पुनः पहिरो खसेसँगै यस सडक भएर यात्रा गर्ने यात्रु अलपत्र परेका छन्। 67 जिल्लाका नागरिक संघीय राजधानी काठमाडौँ प्रवेश गर्ने मुख्य नाका नागढुङ्गा मुगलिङ सडक खण्डको विस्तार तथा स्तरोन्नति सुरु भएको छ। तर अस्तव्यस्त तरिकाले भइरहेको कामले अहिले नै यात्रुले लामो समय जाममा बस्नुपर्ने बाध्यता छ। जताततै पहाड काटेर छोडिएको सडकमा वर्षातमा पहिरोको जोखिम थपिँदा यात्रा झनै कष्टकर हुने त्रास पनि थपिएको छ।
काठमाडौँको नागढुङ्गादेखि धादिङको मलेखुसम्म 45 किलोमिटर र मलेखुदेखि चितवनको मुगलिनसम्म 39 किलोमिटर सडक दुई खण्डमा बाँडेर 11 अर्ब 45 करोड रुपियाँ लागतमा विस्तार भइरहेको छ। सडक निर्माणका क्रममा सवारी आवागमनमा केही अप्ठ्यारो स्वाभाविक नै हो, तर आवागमन सहज बनाउने गरी काम गर्ने सम्झौता गरेका निर्माण व्यवसायीले त्यसको पालना नगर्दा यात्रुले राजमार्गको ठाउँ ठाउँमा जाममा बस्नुपर्छ।
पहिलाको ट्याग नभत्काइकन बढाउने ठाउँमा बढाउन थाल्नु, यो बाटो त यथापथै छोड्नु, त्यो बढिसकेपछि अनि यो बाटोमा अनि पिच गर्न थाले पो राम्रो हुन्छ। यो पनि भत्काउने, त्यो पनि भत्काउने, भद्रगोल बनाएर जाम हेर्नु, दुःख।
इलेक्ट्रिक गाडी हो यो सर, तपाईँको भर्खर लिएको, तपाईँ हिँड्न एकदमै गाह्रो छ। अब सबै अफरोड गाउँतिर गयो भन्दा पनि बढी गाह्रो छ सर अहिले हाइवे हिँड्न।
सम्झौतामा सवारी आवागमनमा बाधा नपुग्ने गरी काम गर्नुपर्ने उल्लेख भए पनि पहाड काट्दा सडकमा नै फालिएको माटोले ठाउँ ठाउँमा सडक अवरुद्ध पार्ने गर्छ भने धेरै ठाउँमा सडक एकतर्फी हुँदा यात्रामा शास्ति छ। 2079 जेठ र पुसमा दुई चरण गरी 3 वर्षमा सम्पन्न गर्ने गरी सम्झौता भएको सडकमा बर्सातको मुखमा जताततै पहाड काटेर छोडिएको छ। बर्खामा पहिरोको कारण सवारी आवागमन लामो समय नरोकियोस् भनेर ठेकेदार कम्पनीलाई निर्देशन दिएको भनिए पनि सडक अवरुद्ध र दुर्घटनाको जोखिम छ।
हाम्रो पनि कन्सर्न भनेको कुनै पनि सवारी साधन चाहिँ निर्माण कार्यको कारणले गर्दाखेरि चाहिँ सडकमा रोकिन नपरोस् भन्ने हिसाबले हामीले चाहिँ ट्राफिक म्यानेजमेन्ट गर्ने कोसिस गरेका छौँ।
3 खण्डमा विभाजन गरी ठेक्का सम्झौता भएको यो सडकको पश्चिम खण्डमा बल्ल 1.5% काम भएको छ भने पूर्वी खण्डको 1मा 25% र 2मा 6.2% मात्रै काम भएको छ। कामको गति हेर्दा निर्धारित समयमा काम त सकिँदैन नै, कष्टकर यात्रा समेत लम्बिने देखिन्छ।
खनेको ठाउँमा चाहिँ सबै ठाउँमा वाल नभएकोले त्यही ठाउँबाट पहिरो झर्ने, पहिरो झरेर चाहिँ कहिले टु वे नै ब्लक हुने, कहिले वान वे ब्लक हुने, अब कहिले चाहिँ अब यसमा अरू विभिन्न कुराहरू अनि जीर्ण पुल, यी कारणलेहरू चाहिँ सडकमा चाहिँ व्यवस्थापनमा असहज अवस्था चाहिँ रहेको छ।
2 घण्टा लाग्ने सडक पार गर्न हाल 5 घण्टासम्म लाग्ने गरेको छ। बर्सातको जोखिम र यात्रुले बेहोर्नु पर्ने शास्तिप्रति गम्भीर भई आवागमन सुरक्षित बनाउन बेलैमा ध्यान दिन जरुरी छ। कान्तिपुर समाचारका लागि पोषनाथ अधिकारी, मलेखु, धादिङ।
अर्थमन्त्री प्रकाश शरण महतले विविध शीर्षकको बजेट असन्तुष्ट सांसदको माग पूरा गर्न खर्च नगर्ने बताएका छन्। कान्तिपुर समाचारसँग कुरा गर्दै मन्त्री महतले सांसदलाई खुसी पार्न विविध शीर्षकको बजेट निर्वाचन क्षेत्रमा खर्च नगर्ने प्रश्न पारेका हुन्। बजेटप्रति असन्तुष्ट गठबन्धन दललाई खुसी पार्न विविध शीर्षकको बजेट दिने सहमति शीर्ष नेताहरूबीच भएको चर्चा चले पनि मन्त्री महतले त्यसलाई अस्वीकार गरेका हुन्।
यो बजेटभित्रै जुन जहाँ चाहिँ काहीँ कतै विनियोजनमा न्यूनता देखिया छ भनेदेखि बजेटभित्रैबाट त्यहाँ सम्बोधन गर्न सक्ने ठाउँ हुन्छ, त्यो हरेक वर्षको बजेटमा हुन्छ। त्यो कुरा मात्रै हामीले गरेका हौँ। त्यसरी चाहिँ समग्र विविध बजेट त्यहाँ बाँडिदिने भन्ने कुरै हुन सक्दैन।
मन्त्री महतले अन्य शीर्षकमा विनियोजित रकम खर्च नभए रकमान्तर गरेर असन्तुष्ट सांसदका माग सम्बोधन गरिने बताए। उनले देशको अर्थतन्त्रको अवस्था बुझेर नै गठबन्धनका सबै सांसदले बजेट पास गर्न सहयोग गरेको दावी समेत गरे। आर्थिक शिथिलताका कारण कारोबारमा कमी आएपछि बैंकको ब्याज र किस्ता तिर्न नसकेर कालो सूचीमा पर्नेहरू बढेका छन्। पछिल्लो एक वर्षमा 28,902 जना कालो सूचीमा परेका छन्। यो सङ्ख्या गत वर्षको तुलनामा दोब्बरभन्दा बढी हो। गत वर्ष कालो सूचीमा पर्नेको सङ्ख्या 11,048 थियो। कर्जा सूचना केन्द्रका अनुसार अहिलेसम्म 54,291 जना कालो सूचीमा छन्। कारोबारमा आएको कमीका कारण भन्दै समयमा बैंकको ऋण र किस्ता बुझाउन नसक्नेको सूची अझ लामो छ। बाखा नागेको 90 दिनसम्म ऋण नतिरी बसेकाहरूलाई बैंकले कालो सूचीमा राख्छ। बैंकहरूले यसको सूचना कर्जा सूचना केन्द्रमा उपलब्ध गराउनुपर्छ। यो वर्ष कालो सूचीमा पर्नेको सङ्ख्यामा भएको भारी वृद्धिले व्यापारी तथा उद्यमी समस्यामा पर्दै गएको देखाउँछ।
आम चाहिँ उद्योगी व्यवसायको व्यापार घटेको छ, जनतालाई महँगिएको छ र चाहिँ यो ब्याज समयमा तिर्न नसकेको अवस्थाले यो थप वृद्धि हुन्छ भनेदेखि विगतमा 7-7.5% लिएको कर्जा, ब्याज दरमा लिएको कर्जा त्यो 14-15% पुग्यो। यो घटेको भने सुका मोहर, यो त 25 पैसा, 0.5%, 1% पनि घटेको छैन अहिलेसम्म।
बैंकहरूको खराब कर्जा पनि बढेको छ। बैंकहरूले सार्वजनिक गरेको पछिल्लो तथ्याङ्क अनुसार खराब कर्जा बढेर 3.34% पुगेको छ, जुन गत वर्षको यही अवधिमा 1.21% मात्रै थियो।
क्लोजिङको अगाडि अझै धेरै सङ्ख्याहरू बढ्ने अवस्थामा छन्, किनभने उद्योग व्यापार व्यवसायहरू जुन के अरे गतिमा सञ्चालन हुनुपर्ने हो त्यो वास्तवमा 50% पनि मतलब चालुमा छैनन्। एउटा त्यो छ। अनि बजारमा जुन डिमान्डको कुरा पनि एकदमै घटेको अवस्था छ। अनि हामीले जुन तयारी गरेर दिएको वस्तुहरूको पेमेन्ट पनि उठ्न नसक्दाखेरि ब्याङ्कको ब्याज तिर्न सक्ने अवस्थामा छैनन्।
राष्ट्र बैंकले सीमित क्षेत्रका उद्योगी तथा व्यवसायीको कर्जाको किस्ता र ब्याज भुक्तानी गर्ने समय पर सार्ने गरी नीतिगत व्यवस्था नै गरे पनि कालो सूचीमा पर्नेहरू बढिरहेका छन्।
चालु आर्थिक वर्षको अन्तिम महिना अर्थात् असारको 15 दिनमा सरकारले 3% बजेट खर्च गरेको छ। अघिल्ला वर्षहरूमा आर्थिक वर्षको अन्तिम महिनामा 20 देखि 25% सम्म बजेट खर्च हुने गरेको भए पनि यस वर्ष भने असार लागे यता 3.28% मात्रै खर्च भएको हो। जेठसम्म 74% बजेट खर्च भएकोमा असार 15 सम्म आइपुग्दा 77% भएको छ। पुँजीगततर्फ जेठसम्म 40.24% खर्च भएकोमा अहिले 43.43% पुगेको छ।
निकासाका हैन, बजेट व्यवस्थापनका लगायतका व्यवस्थापनका कुराहरूले पनि अन्तिम चरणमा विगतमा पनि अब त्यो अलिकति ग्रोथ रेट अलि बढी नै भएको पाइन्छ। त्यस हिसाबले यो बाँकी अवधिमा यो हिजोको अवधिको भन्दा केही न केही चाहिँ वृद्धि दर बढ्ने अवस्था चाहिँ रहन्छ।
असार लागे यता राजस्व सङ्कलन भने 1% मात्रै बढेको छ। असारमा आयकरको अन्तिम किस्ता बुझाउनु पर्ने भए पनि अहिलेसम्म राजस्वमा सङ्कलन 61.69% मात्रै भएको छ। 1 खर्ब 68 अर्ब बजेट पाएको भौतिक पूर्वाधार मन्त्रालयले 84 अर्ब 67 करोड अर्थात् 50% मात्रै खर्च गरेको छ। त्यस्तै 59 अर्ब पाएको सहरी विकास मन्त्रालयले 37% अर्थात् 22 अर्ब खर्च गरेको छ। भौतिक पूर्वाधार मन्त्रालयले असारमा मात्रै 7% बजेट खर्च गरेको छ भने सहरी विकास मन्त्रालयले 3% खर्च गरेको छ। स्वास्थ्य मन्त्रालयले पुँजीगततर्फ 18 अर्ब बजेट पाएकोमा 9 अर्ब खर्च गरेको छ। त्यस्तै खानेपानी मन्त्रालयले पुँजीगततर्फ 21 अर्ब पाएकोमा अहिलेसम्म 8 अर्ब मात्रै खर्च गरेको छ। ऊर्जा मन्त्रालयले 37 अर्ब पुँजीगत बजेटमध्ये 24 अर्ब खर्चिएको छ। अब अन्तर्राष्ट्रिय समाचार। 3 दिन यता निकै चर्किएको हिंसा, विरोध र प्रदर्शनहरू साम्य पार्न फ्रान्स सरकारले ठूलो संख्यामा सुरक्षाकर्मी परिचालन गरेको छ। केही दिन अघि पेरिसमा एक सुरक्षाकर्मीले एक युवकलाई गोली हान्दा उनको मृत्यु भएपछि फ्रान्सका विभिन्न सहरहरूमा हिंसा, विरोध र प्रदर्शनहरू बढेका छन्। फ्रान्सका आन्तरिक मन्त्रीका अनुसार हालको अवस्था नियन्त्रण गर्न 45,000 सुरक्षाकर्मी थपिएका छन्। आन्तरिक मन्त्रीले फ्रान्सभरि नै बस र ट्राम सेवा बन्द गर्न आदेश दिएका थिए। मुख्य उत्तरी सहर लियलमा केही समूहले मुख्य सडक अवरुद्ध गरेका छन् भने ठूलो संख्यामा सुरक्षाकर्मी परिचालन गरिएको छ। पेरिसको मुख्य भागमा पर्ने ओपेरा हाउस आसपास सुरक्षाकर्मीले निगरानी बढाएका छन्। 17 वर्षीय अल्जेरियन र मोरक्को मूलका नहेल नो नत्तेमा गोली प्रहारमा मृत्यु भएपछि भएको विरोध प्रदर्शन फ्रान्सका अन्य सहरहरू मार्क्से, लियो, तुलुजा, स्वात्रबुर्ग, लिल र पेरिस भरि नै फैलिएको छ। उनको मृत्युले फ्रान्सका धेरै समुदायले प्रहरीको दुर्व्यवहार र जातीय भेदभावप्रति आक्रोश जगाएको विश्लेषक बताउँछन्। शुक्रबारसम्म 200 प्रहरी घाइते भएका छन् भने 875 जना प्रदर्शनकारीलाई नियन्त्रणमा लिएको छ।
तपाई काठमाडौँमा बिहान सबेरै वा राति अबेर कतै जाँदै हुनुहुन्छ भने सडकमा भेटिने कुकुरको हैरानी पक्कै बेहोर्नु भएको होला। सडकमा यत्रतत्र बस्ने कुकुरले कतिपयलाई टोक्ने पनि गरेको छ। स्थानीयवासीले पटक पटक माग गर्दा पनि यस्ता कुकुरको व्यवस्थापन हुन सकेको छैन।
एक वर्षअघि गरिएको एक अध्ययनले काठमाडौँ महानगरपालिकाभित्र 22,000 सामुदायिक कुकुर रहेको देखाएको थियो। सडकमा यत्रत्यत्र हिँडडुल गर्ने यी कुकुरले बेला बेलामा मानिसलाई दुःख दिने गरेका छन्। यस्ता कुकुर व्यवस्थापन गर्न महानगरपालिकाको वातावरण विभाग अन्तर्गतको फोहोर सङ्कलन केन्द्रमा समेत राखिएको छ। महानगरपालिकाले दैनिक 10 देखि 12 वटा सामुदायिक कुकुरको बन्ध्याकरण गर्छ। यस वर्ष महानगरपालिकाले सहकार्य गरेर काम गर्ने संस्थालाई एउटा कुकुरको बन्ध्याकरण गरे बापत 2500 र प्रति कुकुर भ्याक्सिन लगाए बापत 200 रुपैयाँ दिने योजना बनाएको थियो। तर यो योजना कागजमै सीमित भयो। आगामी आर्थिक वर्षको बजेटमा पनि महानगरपालिकाले कुकुर र छाडा पशु व्यवस्थापन गर्न 1 करोड 50 लाख रुपैयाँ बजेट छुट्याएको छ।
अहिले हामी हाम्रै म्यान पावरबाट गर्न थालेपछि चाहिँ हामी नै गएर चाहिँ कुकुरहरू उठाएर ल्याएर अनि व्यवस्था हामी आफै बन्ध्याकरण गरेर अनि फेरि त्यसको ठाउँमा फेरि चाहिँ पुनः फिर्ता गर्ने।
उता ललितपुर महानगरपालिकाको पछिल्लो सर्वेक्षण अनुसार महानगरभित्र 9600 भन्दा बढी सामुदायिक कुकुर छन्। महानगरले व्यवस्थापनमा भने चासो देखाएको छैन। बरु सङ्घ संस्थाले सामुदायिक कुकुर व्यवस्थापन र तिनको खानपानको व्यवस्था गर्दै आएका छन्। घरपालुवा कुकुरलाई बुढो भएपछि सडकमै ल्याएर छोड्ने प्रवृत्ति बढ्दा कुकुरको समस्या झन बढ्दो छ।
मेरो कम्युनिटीमा बस्ने जनावरको चाहिँ जिम्मेवारी चाहिँ बिरामी भयो, घाइते भयो, कसैले एनिमलमाथि क्रुअल्टी गर्यो भने त्यसको भोइस रेज गर्ने जिम्मेवारी चाहिँ म पनि हो, किनभने उनीहरू आफ्नो लागि बोल्न सक्दैन, आफ्नो लागि लड्न सक्दैन भनेर चाहिँ आफ्नो जिम्मेवारी चाहिँ फिल गर्यो, महसुस गर्यो भने चाहिँ मलाई लाग्छ एनिमल क्रुअल्टी हुँदैन।
गाउँघरमा कुकुरले दुःख दिन थाल्यो भने त्यसलाई समातेर सहरमा ल्याएर छाड्ने प्रवृत्ति छ। यसले सहरी क्षेत्रमा सामुदायिक कुकुरको संख्या मात्र बढेको छैन, कुकुरको टोकाइबाट पीडितहरू पनि थपिएको थपिए छन्। स्वास्थ्य मन्त्रालयका अनुसार गत वर्ष 76,000 भन्दा बढीलाई कुकुरले टोकेको तथ्याङ्क छ। कुकुरको टोकाइबाट वार्षिक 100 जनालाई त रेबिज नै लाग्ने गरेको छ। नेपालमा वार्षिक 2.5 लाखदेखि 3 लाख भाइल रेबिज विरुद्धको खोप खपत हुन्छ। सबै स्थानीय तहले आफ्नो क्षेत्रभित्रका सामुदायिक कुकुर व्यवस्थापन गरी नागरिकमा पनि सचेतना बढाउन आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्का र मुरारी घिम्रेका साथ सृजना बास्तोला, काठमाडौँ।
अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ, यसपालिको रोपाईमा के कस्ता समस्या झेल्नु परेको छ?
जनताको आवाज।
खडेरी भयो, अब पानी नै छैन, खेत रोप्ने गाह्रो भइरहेछ।
2-4 दिन बास बसेर नै पानी लिएर आउनु परेको थियो, आज रातभरि पानी आउनाले सजिलो भयो।
लामो समय खडेरी परेको हुनाले बिउ पनि राम्रो निस्केको छैन।
विकासे मलहरूको कमी भइरहेको छ।
ठुलोहरू है बाढी पहिरोले भत्काइदिएको छ।
गोरुहरू मरेको कारणले गर्दाखेरि कृषकलाई त्यति सहज रूपमा चाहिँ खेती किसान गर्नुको लागि चाहिँ अप्ठ्यारो भइरहेको छ।
डिजलहरूको धेरै महँगो छ, त्यस कारणले पानी पम्प सेटहरू पनि हामी त्यो लगाउन सकिरहेको छैन।
बिउ सुक्यो, सुकेर अहिले बल्ल हरियो भएको, मल हाल्न पाइएन समयमा।
मल जता त्यतै खोज्न गयो नि अहिले कता कता जानुपर्छ, खोजेको खोजे मात्र पाउँदैन त्यही पनि।
नहरमा पानी आइरहेको छैन, मल खादको सुविधा छैन।
आकाशबाट पानी आउँदैन, बोरिङबाट लगाउनु पर्छ अनि लाइन पनि गएको गइ गर्छ।
मलको पनि यहाँ दिँदैन, हामीले 2-3 वर्ष भयो कता कता बाटो कहिले सिन्धुपाल्चोकबाट लिएर आउँछ।
त्यतिखेर यो खेत रोपिसकेको ठाउँमा अहिले साह्रै गाह्रो परिरहेछ, वर्षा नभएको कारणले।
गोरु पाल्ने होइन, ट्र्याक्टर लाउनु पर्छ, अब पैसा समस्या त्यस्तै हो।
लामो समयसँग खडेरी परेको कारणले गर्दा पानीको अभाव भयो।
नहरमा पानी आयो भने पनि पालै पालो लगाउनु पर्छ, यति धेरै जनताहरूलाई पालै पुग्दैन, 10-15 दिनमा पालो पुग्छ।
पानी ढिला भएको कारणले चाहिँ रोपाइँ गर्न ढिलाइ भइरहेको छ। आकाशबाट पानी आएको छैन।
खडेरी र सिँचाइको अभावले गर्दा चाहिँ बिउ राम्रोसँग उम्रिन सकेन।
मलखाद नहुनु हाम्रो दुःख त्यसैमा छ।
पानी पर्दै छैन, खेत लफा छैन।
खेलकुद समाचार।
कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। साफ च्याम्पियनसीप 2023 अन्तर्गत सेमिफाइनलका खेल आज हुँदैछन्। पहिलो सेमिफाइनलमा दक्षिण एसियाली मुलुक बङ्गलादेश र उपाधिको दावेदार कुवैत आम्ने सामने हुनेछन्। यो खेल नेपाली समयअनुसार दिउँसो 3:15 बजे भारतको बेङ्गलोर स्थित श्री कान्तिरवा स्टेडियममा हुनेछ। कुवैत समूह ए को विजेताका रूपमा सेमिफाइनल प्रवेश गरेको हो। जारी प्रतियोगितामा कुवैत अपराजित रहेको छ। उसले समूह चरणमा भारतसँग 1-1 गोलको बराबरी खेल्नु अघि नेपाल र पाकिस्तानलाई भारी अन्तरले हराएको थियो। यस्तै बङ्गलादेश समूह बी को उपविजेता हो। बङ्गलादेशले समूहको पहिलो खेलमा लेबनानसँग 2-0 गोलले हारेपछि बाँकी दुई खेलमा उत्कृष्ट कमब्याक गरेको थियो। बङ्गलादेशले मालदिप्सलाई 3-1 गोलले हराउँदा भुटानलाई 3-1 गोलले नै पराजित गरेको हो। यी दुई बीच यो शताब्दीमा भेट भएको छैन। यसअघि भएका दुई भेटमा कुवैत विजयी भएको छ। यस्तै दोस्रो सेमिफाइनलमा आयोजक भारत र लेबनान भिड्दैछन्। यो खेल राति 7:45 बजे सोही मैदानमा हुनेछ। यी दुई प्रतिद्वन्द्वी 3 सातामा तेस्रो पटक आम्ने सामने हुन लागेका हुन्। यसअघि भारतकै ओडिसा स्थित कलिङ्गा स्टेडियममा भएको इन्टरकन्टिनेन्टल कपमा दुई पटक भेट भएको थियो। लिग चरणमा भएको खेलमा गोल नहुँदा फाइनलमा पनि भारत 2-0 गोलले विजयी भएको थियो। भारतको 8 खेलसम्मको क्लिन सिट रेकर्ड भने तोडिएको छ। समूहको अन्तिम खेलमा भारत कुवेतसँग 1-1 गोलको बराबरीमा रोकिएको थियो। प्रतियोगितालाई थप प्रतिस्पर्धात्मक बनाउन मध्यपूर्वका दुई राष्ट्र कुवैत र लेबनानलाई आमन्त्रण गरिएको थियो। दुवै टोली सेमिफाइनलमा प्रवेश गरेका हुन्। प्रतियोगिताको सबै खेल कान्तिपुर सिनेप्लेक्स HD लगायतका कान्तिपुरको अनलाइन प्लेटफर्मबाट हेर्न सकिन्छ।
नेपाल क्रिकेट सङ्घ क्यानका महाप्रबन्धक वृत्तान्त खनालले दिएको राजीनामा स्वीकृत भएको छ। क्यानको कार्यसमिति बैठकले गत वर्षको वैशाखदेखि क्यानको महाप्रबन्धक पदमा नियुक्त भएका वृत्तान्तले इमेल मार्फत बुझाएको राजीनामा स्वीकृत गर्ने निर्णय गरेको हो। क्यानले सार्वजनिक गरेको निर्णयमा उनीबारे उल्लेख नभए पनि राजीनामा भने स्वीकृत भइसकेको क्यानका एक पदाधिकारीले बताएका थिए। हिजो केन्द्रीय समितिको बैठकले क्यानको केन्द्रीय निर्वाचन आगामी असोज 5 र 6 गते गर्ने निर्णय गरेको छ। त्यसअघि जिल्ला निर्वाचन श्रावण मसान्तसम्म तथा प्रदेश निर्वाचन भदौ 10 गतेसम्म हुनुपर्ने निर्णयमा उल्लेख छ। जिल्ला तथा प्रदेश निर्वाचनका लागि कानुनी सल्लाहकार रोचक रेग्मीको संयोजकत्वमा 3 सदस्यीय समिति गठन भएको क्यानले जनाएको छ। यस्तै एभरेस्ट प्रिमियर लिग लगायत पहिले सञ्चालन हुँदै आएका धनगढी र पोखरा प्रिमियर लिगबारे आवश्यक अध्ययन गरिनेछ। मोहम्मद दाउद अन्सारीको संयोजकत्वमा 15 दिनभित्र प्रतियोगिताको प्रतिवेदन क्यानलाई पेश गर्नुपर्नेछ। यस्तै मूलपानीको माथिल्लो मैदानलाई क्यानका पूर्व अध्यक्ष स्वर्गीय जयनाथ शाहको नाममा जयकुमार शाह अन्तर्राष्ट्रिय क्रिकेट मैदान नामाकरण गरिनेछ। यस्तै वीरगञ्जको नारायणी रङ्गशाला परिसरमा रहेको मैदानलाई टिबी शाह क्रिकेट मैदानको नाम दिइनेछ। साथै खेलाडी वर्गीकरणका लागि समेत समिति गठन गरिएको छ। यस्तै महिला क्रिकेटको विश्वकप छनौट अघि अभ्यास खेलका लागि वैदेशिक भ्रमणमा पठाइने उल्लेख गरिएको छ। कान्तिपुर खेलकुद समाचारलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।